नमस्कार, आज 2081 वैशाख महिनाको 30 गते मे 12 तारिक। बजार आज 8.26 अर्थात् 0.42ले बढेको छ। 1974 पुगेको छ इन्डेक्स। पछिल्लो केही दिनदेखि बजार निरन्तर सुधारको बाटोमा रहेको छ। सिङ्गल डिजिट नै भए पनि लगातार वृद्धिले एउटा कन्सिस्टेन्सी दिएको जस्तो देखिन्छ। अब के यो वृद्धि जारी रहला त? यो हरियाली जारी रहला त? के छ यो वृद्धिको स्ट्रेन्थ अनि technically, fundamentally, short term, mid term, long टर्मको perspective अहिलेको के हुन सक्छ? यसै सन्दर्भमा आफ्नो तर्फबाट राय विचार राख्न यो भिडियो लिएर उपस्थित भएको छु। लागौँ आजको विषयवस्तुतिर। आज 3 अर्ब 15 करोडको कारोबार भयो, 78 लाख कित्ताको। आजको इन्ट्राडेमा डबल टप लागेको देख्न सक्छौँ 1981 1981को एरियातिर। यो 2 बजेसम्म बजार डबल डिजिटकै गेनमा थियो। त्यसपछिको सप्लाईले सिङ्गल डिजिट गेनमा सीमित राख्यो। Sector wise finance, hotel and tourism र माइक्रो फाइनेन्समा गिरावट देख्न सकिन्छ भने अरू बाँकी सबै सेक्टर आज हरियो छ। यसमा पनि नन लाइफ 2.6ले बढेको देख्न सकिन्छ। 1% भन्दा बढीले development bank, life insurance, manufacture and processing र ट्रेडिङ इन्डेक्स बढेको देख्न सकिन्छ। अन्यमा भने औसत किसिमकै वृद्धि छ। 127वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 111वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। टप गेनरको लिस्ट हेर्नुहुन्छ भने सृजनशील लघुवित्त, अनि त्यसपछि यो उन्नति सहकार्य लघुवित्त, United Azure insurance, Himalayan Everest insurance. Top लुजर्समा MLBS अर्थात् मानुषी लघुवित्त, दोल्ती, अनि त्यसपछि आरएसडिसी लघुवित्त, सोल्टी होटेल र नेस्डो यो टप लुजर्समा रहेको देख्न सकिन्छ। एसएडिबिएल, पिएफएल, सोनापुर, शिवम र एनआइसिएल टर्नओभर धेरैमा अग्रस्थानमा छन्। 49,000 ट्रान्जेक्सन भयो, 311वटा स्क्रिप्टको कारोबार भएको छ। आजको बजारपछि 31 खर्ब 30 अर्बको मार्केट क्याप कायम भएको देख्न सकिन्छ। नेपालमा जति पनि लगानीकर्ता छन् ती सबैको पोर्टफोलियोको योग चाहिँ यो टोटल मार्केट क्यापिटलाइजेसन हो। पछिल्लो धेरै समयदेखि 30 खर्बको आसपासमा यो देखिराखेको छ हैन। यो रह्यो आजको बेसिक इन्फर्मेसन। अब आजको टेक्निकल अवस्था के छ त एकचोटि त्यो निहालौँ। बजारमा अहिलेसम्म एउटा महत्त्वपूर्ण सपोर्ट जोनले पोजिटिभ रियाक्ट गरि नै राखेको छ। गिरावटको एउटा भोलाटिलिटी सहितको 3 दिनको गिरावट थामिएको जस्तो देख्न सकिन्छ। 4 दिन भयो बजार घटेको छैन, सिग्निफिकेन्ट तरिकाले बढेको पनि छैन छन त, साना साना एकदम धागावाला क्यान्डलहरू बनेको छ हैन। त्यसमा खासै त्यस्तो बुलिस शक्ति चाहिँ देखिँदैन। तथापि गिरावटपछि हुने यो धागोवाला क्यान्डलको उपस्थितिले चाहिँ केही बायरको बीजारोपण भएको, सेलरहरू केही ड्राई भएको जस्तो योग चाहिँ हामी डेफिनेटली निष्कर्ष निकाल्न सक्छौँ। त्यो पनि 4 दिनदेखि यो रिजल्ट आउनु भनेको राम्रो कुरा हो। अब हामीले वाच गर्नुपर्ने एरिया भनेकै 1950को एरिया रहेको छ। यो 1950को एरियाले धेरै पटक बजारलाई परिवर्तन गरेको हामी रेकर्ड देख्न सक्छौँ। विशेष गरी 1950देखि 1970को एरिया भनेको यो दुईटाको बिचमा निकै नै राम्रो एकुमुलेसनको सम्भावना छ। बजारको थप फर्दर चुनौती भनेको चाहिँ डिसेन्डिङ ट्रायङ्गल प्याटर्न अर्थात् सेलरहरूको रेट सस्तो हुँदै जानु, यो एउटा अहिलेको बजारको चुनौती हो। किनभने हो बायरहरूले यो रेटमा त किनेकै छन्, योभन्दा अगाडि अप्रिल मार्च 3 को क्यान्डल पनि राम्रो थियो, त्योभन्दा अगाडि अप्रिल 24मा पनि राम्रो पोजिटिभ रियाक्सन गरे हो। तर यहाँ भएको वृद्धिले हाइयर हाई बनाउन सकेन नि त। त्यही ठाउँबाट अहिले पनि वृद्धि सुरु भएको छ। अब हामीले अघिल्लो ट्रेन्ड लाइनको ब्रेकआउट बुलिसको लागि निकै नै महत्त्वपूर्ण हुन्छ। यो जुन रिभर्सलको एटेम्प भइराख्दा हामीले अघिल्लो ट्रेन्ड लाइनसम्म, यो जुन मैले अहिले ड्र गरेको छु यो ट्रेन्ड लाइनसम्मको मात्रै अहिलेलाई विश्लेषण हुन्छ। यो पटक तोडिने पनि सम्भावना हुनसक्छ, किनभने सार्प लोवर लो छैन। बजार यहाँबाट लोवर लो लोवर हाई बनिरहेको थियो, अब यहाँबाट पनि लोवर लो त बन्यो तर त्यस्तो सार्प बनेन। लगभग सिमिलर एरियाबाट पोजिटिभ रियाक्सन आउँदा रेसिस्टेन्समाथि दबाब पर्छ कि भन्ने आश हो।
तथापि यो ट्रेन्ड लाइनभन्दा तलैको यदि सेलिङ प्रेसर, बियरिस मार्केटमा एउटा चुनौती के हुन्छ भन्दा बजार छिट्टै ओभरबट भइदिन्छ कि। बियरिस भनेको सधैँ घट्ने होइन नि त, बढ्छ, तर 2 दिन बढ्नासाथ बायरहरू, 2 दिन मान्छेहरूले किन्नासाथ किन्ने मान्छे सकिन्छ, त्यही 2 दिन बढ्नासाथ अनि बेच्नेहरूले चाहिँ त्यसलाई बेच्ने अवसरको रूपमा लिइदिन्छन्। त्यो अहिलेको बजारको चुनौती हो। र लामो समयदेखि 1.5 वर्ष, 2 वर्ष, 3 वर्षदेखि होल्डिङ गरेका साथीहरूलाई अलिकति वृद्धि पनि हिजो नबेचेकोमा पछुतो भएको हङ्ग्री सेलरहरू हुन्छ नि, त्यो हङ्ग्री सेलरहरूको चाहिँ सेलिङ आउँदाखेरि चाहिँ यस्तो अवस्थाहरू चाहिँ प्राय टेक्निकल्ली देखिन्छ है। अब यो पटक 2200 देखि 1800 सम्मको यात्रा चाहिँ सहज चाहिँ भएन बजारलाई। यो अहिलेको बजार थामिन सक्छ भन्ने कुराको सबैभन्दा राम्रो आधार हो, किनकि हेर्न सक्नुहुन्छ क्यान्डलहरूले मिड एरिया, यो 1800 2200को करिडोर हो, यो मिड लाइन हो। पहिला पहिला माथितिर क्यान्डलहरू केही पनि देखिँदैन थियो, तलै ज्यादा देखिन्थ्यो। अहिले तल त्यति धेरै देखिँदैन, माथि नै ज्यादा क्यान्डलहरू इन्गेज भएको तपाईँ देख्न सक्नुहुन्छ। यसको अर्थ के? माथि नै क्यान्डल इन्गेज भए भन्नुको अर्थ बायरहरूमा केही इन्ट्रेस्ट त जाग्या छ नि त, होइन? अनि यो पटक एकुमुलेसनको चाहना पनि केही कमी भएको छैन। लगानीकर्ताले बजार इभन घट्दा पनि एभरेज भोल्युम लगातार दिइराखेका छन्। यहाँ हेर्न सक्नुहुन्छ, माथि प्राइस हेर्न सक्नुहुन्छ। भोल्युम डाइभर्जेन्स पनि यहाँ एकदम राम्रो देख्न सकिन्छ। यो लगभग लगभग भोल्युम ड्राई अपको अवस्था पनि हो कि जस्तो मलाई लाग्छ, किनकि हिजोको 1800को एरियातिर चाहिँ हामीले लगभग यो एरिया चाहिँ भोल्युम ड्राई अपको एरिया मान्थ्यौँ। अहिले चाहिँ हो बजार झरिराखेको छ, तर कन्सिस्टेन्ट ढङ्गले यहाँ भोल्युम त आइराखेको छ नि त, मतलब एकुमुलेसनको चाहना कमी भएको छैन भन्ने चाहिँ मेरो बुझाइरहेको छ। अब अहिलेको यो टेक्निकल सिनारियो चाहिँ के हो भन्दाखेरि, जस्तो अहिले किनेर 7 दिनमा कति टार्गेट राख्ने होला होइन, अनि त्यसपछि कुन किन्ने होला, त्यो टाइपको माहौल चाहिँ बुलिस आएपछि मात्रै हुन्छ। त्यस्तो किसिमको इन्भाइरोमेन्टको लागि चाहिँ यही अवस्थाको वृद्धि, यही माहौल चाहिँ सुइटेबल छैन। मैले भन्न खोजेको कस्तो भन्दा, जो हामी बुलिसमा अभ्यस्त हुन्थ्यौँ नि, आज के किन्दा हुन्छ होला, आजको लागि कुन स्टक ठिक हुन्छ होला, कसले चाहिँ ब्रेकआउट दिएर बस्या होला, यी कुराहरू चाहिँ अब प्योर बुलिसमा गर्ने कुराहरू हो। अहिले हेर्ने भनेको कि त एकदमै सर्ट टर्म कि त एकदमै लङ टर्म, यो दुईवटा। मिड टर्मको कुरा चाहिँ कस्तो हुन्छ भन्दा, मिड टर्ममा बजार माथि पुगेर जस्ता तस्तै पनि हुनसक्छ, किनकि यहाँ किन्नेहरूले पनि फाइदा लिए, तर यिनीहरूले सर्ट टर्म होइन मेरो त मिड टर्म हो भन्ने सोच गर्नेले त जस्ता तस्तै भयो नि त। त्यही भएर मिड टर्म अहिलेको लागि कम्प्याटेबल छैन। आइदर स्विङ ट्रेड गर्नुहोस् stock wise enough opportunity छ, कि त भने चाहिँ फन्डामेन्टली राम्रा कम्पनीहरू जो हिजो राम्रा थिए, डिभिडेन्ड हिस्ट्री राम्रो छ, डिभिडेन्ड क्यापासिटी राम्रो छ, जसले हिजो बुलिसमा राम्रो पर्फर्मेन्स गरे तर बियरिसमा खराब पर्फर्मेन्स गरेर अहिले लगानीकर्ताको हेलामा परेका छन्, त्यस्ता कम्पनीहरूको चाहिँ अपर्च्युनिटीको रूपमा लिएर लङ टर्म सोच्नुभयो भने त्यस्ता किसिमका लगानीकर्ताहरूले चाहिँ विन गर्ने प्रोभाबिलिटी छ। अहिले हामीले मन्थली ट्रेन्ड हेऱ्यौँ भने हामीले अब विभिन्न इन्डिकेटरहरू पनि हेर्न सक्छौँ। बोलिङ्गर ब्यान्ड पनि एकचोटि हेरौँ, एकचोटि आरएसआई पनि हेरौँ। यो सबै हेर्दाखेरि अहिले बोलिङ्गर ब्यान्डको खुम्चावट एकदमै धेरै भइसकेको छ। अब योभन्दा बढी खुम्चिने त्यति सम्भावना छैन। बाई सिग्नल जेनेरेट गरेको धेरै भयो तर भ्यालिडको रूप ल्याएको छैन। ढिलो चाँडो यो पनि हुनसक्छ र यसले चाहिँ विभिन्न टाइम चाहिँ लिन्छ। विगतमा पनि लिएको हो होइन, विगतमा पनि धेरै समय यो लिएको हो, तर ब्रेकआउट पछि यस्तो ऱ्यापिडली बजार जान्छ त्यो एकदम हामीले चाहिँ किन्ने भनेको अब पनि हामीले जस्तै किन्न छुटियो, मैले किन्ने मौका पाइनँ भन्नु चाहिँ त्यति एक्सक्युजेबल कुरा होइन। त्यतातिर सचेत हुनुहोला। सेलिङ भएको छ बजारमा, सेलरहरू ज्यादा सचेत रहनुहोला। बजारमा बायर रिस्कमा छन् कि सेलर रिस्कीमा छन् भन्ने कुरा हामीले सधैँ हेर्नुपर्छ। अहिलेलाई सेलर रिस्कीमा छन्, यो कुरा लङ टर्म हेर्नु भए पनि सर्ट टर्म हेर्नु भए पनि त्यो देखिन्छ। अब यही कुरा डेलीमा हेर्दा केही सानातिना गिरावटहरू बढ्ने प्रिडिक्सनहरू चाहिँ अब बढ्छ भन्ने सोच नमिल्नु त्यो स्वाभाविक हो।
किनकि बियरिसमा घट्ने प्रिडिक्सन ज्यादा मिल्छ, अनि बुलिसमा चाहिँ बढ्ने प्रिडिक्सन ज्यादा मिल्छ। सर्ट टर्ममा चाहिँ बायरहरूको स्टप लस, यो बियरिसमा बायरहरूको स्टप लस ज्यादा हिट हुन्छ अनि बुलिसमा चाहिँ सेलरहरूको स्टप लस ज्यादा हिट हुन्छ हैन। यो कुरा, यो वास्तविकतालाई स्वीकार गर्नुपर्छ। तर बायरहरू ढुक्कले बस्दा र सेलरहरू ढुक्कले बस्दा कसले चाहिँ जित्ने सम्भावना छ भन्दा बायरहरू ढुक्कले बस्दाखेरि चाहिँ रिवार्ड रेसियोमा ज्यादा देखिन्छ। सेलरहरू ढुक्कले बस्दाखेरि चाहिँ जसरी हामी 3200बाट तल झर्दै जाँदा सबै वृद्धि स्वाभाविक हुन्थ्यो अनि के अरे सबै गिरावट स्वाभाविक हुन्थ्यो। अहिले सबै गिरावट स्वाभाविक भइरहेछ, तर हामीले चाहिँ कुन वृद्धिले बुलिसमा लान्छ त्यो कुराप्रति पनि तपाईँ सचेत हुनुपर्छ। हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।